यतातिर चाहिँ यो कोदोको रोटी बनाउने भनेर कोदोको पिठो तयारी अवस्थामा राख्ने तयारी भइरहेको छ। यतातिर चाहिँ के को तरकारी के यतातिर तरकारी दाल पाक्दैछ यतातिर। अनि यतातिर यो चाहिँ लौका। हाम्रो के भन्छ ह्याप्पी फ्यामिली भिडियो चाहिँ युट्युबमा पनि साथ दिनु होला। कतिजना साथीहरू फेसबुकबाट जोडिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि यतातिर यस पिठो आज चाहिँ कोदोको रोटी खाने हो खासमा चाहिँ। हाम्रो भिडियो चाहिँ हेरिदिनु होला बिस्तारै बिस्तारै। हामी चाहिँ नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने प्रयास गरिरहेछौँ। अब अहिले चाहिँ निरन्तर अगाडि बढिरहेछौँ होइन। बिचमा चाहिँ अलिकति ग्यापिङ भएको थियो हाम्रो युट्युबमा। अब फेरि निरन्तर अलिकति भनेको भन्दा अलि धेरै भिडियो चाहिँ अब आउनेछन् बिस्तारै बिस्तारै। हामीलाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने जोडिनु होला, फेसबुकमा पनि जोडिनु होला, युट्युबमा पनि जोडिनु होला।
मामा,
ए
सेतोपेटो मिसाएर पनि किन कालो भएको छ त?
यसले आज रोटी खाने र कालो देख्यो।
कालो कति मिठो हुन्न? कालो हुन्छन्, कालो मान्छे कालो रोटी खान्छ कालो हुन्छन्, गोरो मान्छे गोरो रोटी खान्छ गोरो हुन्छन्।
यो भात खाएर त्यही भएर गोरो भएछ। कसरी बोल्छ कि बोल्ने नि, हाँसो लाग्छ। फेरि यो प्रेसर कुकरभरि पकाए भात।
यतातिर सानो चिकन।
हजुर। हाम्रो पनि हाल्छ माना दिदी।
ल।
फेरि भात खाने अघि भर्खर खाइसकेको खान्छ, त्यसमा पनि अहिले कुकरमा बनाउने भात दाल बनाउने फेरि कहाँ बनाउने? डेक्चीमा बनाउने फेरि दाल यसमा राख्ने त होला। डेक्चीमा बनाउने हाल्दैन हाल्ने।
म एउटा तपाईँहरूलाई चाहिँ एउटा चिज देखाउँछु होइन, यसको चाहिँ ऊ के भन्छ उत्तर दिनु होला है साथीहरू। यसलाई चाहिँ यो छ नि, यो जुन यो यसलाई चाहिँ के भन्छ तपाईँको ठाउँतिर होइन, कमेन्ट गर्नुहोस् है। यस्तो छ यो हाम्रो चाहिँ पहिल्यैदेखि हो, बाजेहरूको पालादेखिको चिज हो यो चाहिँ होइन। यो चाहिँ एकदमै ऐतिहासिक, यो चाहिँ हाम्रो पुरानो एउटा चाहिँ नि हाम्रो घरमा सबभन्दा पुरानो यो छ एउटा होइन। एउटा चाहिँ कालो कराई किटको त्यो छ दुईवटा। यसलाई चाहिँ कमेन्ट गर्नु होला, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरूको गाउँठाउँतिर। ल अनि म चाहिँ बाहिरतिर भिडियो देखाउँछु तपाईँहरूलाई।
माटै पानी।
किताब।
त्यो पानी पुगेन अझै?
कोदोको रोटी खाने भयो।
कोदोको रोटी भस्मै मिठो हुन्छ के गर्ने, अब पिठो छैन।
जसलाई जान्न उसैलाई दिएछ।
त्यो चियासँग मिठो हुन्छ क्या खासमा भन्ने नि। अब त कोदो कसले ल्याइदिन्छ र, कहीँ हुनु परेन कोदो हुनलाई
200 रुपियाँ पाटी पाइन्छ अरे।
हो। आया पाहाडतिर हिमालतिर यहाँ पनि हुन्छ रोपे जस्तो, हामीले लगाउँथ्यौँ पहिला।
कता रोप्छन्? यता पनि त हुन्छ रोप्नु। पहिला उहाँ ठुलोमीको बारीको तर लाउँथ्यो नि।
ल चिसो लाग्यो साथी, दाल पाक्यो दाल पाक्यो। ल यतातिर चाहिँ यो कुकिङ भइरहेछ। म तपाईँहरूलाई हाम्रो आँप, अब आँपको सिजन त अब सकिन लागिसक्यो। अब यही यतातिर अलिअलि छ, यतातिर अलिअलि छ, त्यसको तल तलतिर छ त्यो बोटको, अरू त लगभग लगभग सकिसक्यो अब। अनि तलतिर अलिअलि यतातिर सानो सानो छन्, बाँकी चाहिँ अब सकिसकेको छ सबै चिजहरू। हरियो परियो छ ज्यादा जस्तो। यतातिर त अब यो घरको छेउमा गेटको त भस्मै राम्रो छ यतातिर यस्तो। ल साथीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि अब हाम्रो एकछिनपछि चाहिँ कोदोको रोटी बनाउने कार्यक्रम चाहिँ सुरु हुन्छ।